जिल्ला अधिकारी श्री दिनेश सागर भुसालज्यूबाट सैनिक जवानहरूलाई प्रशंसा पत्र वितरण। श्री कमलामाई नगरपालिका नगर प्रमुख श्री उपेन्द्र कुमार पोखरेलज्यूबाट ऐतिहासिक महत्त्वको स्थानमा गरिएको निर्माण सम्बन्धी जानकारी तथा आवश्यकताबारे मन्तव्य। सामूहिक फोटो सेसन र अन्त्यमा चियापानसँगै विभिन्न श्रमदान गर्दछु। नेपाली सेनाले देशको थप जगेर्ना गर्ने उद्देश्यले गढी डाँडाको इलाकामा निर्माण भएको भित्तिलेखन तथा गरिएको निर्माण सम्बन्धी जानकारी तथा आवश्यकता।
सहित त्यतिखेर जसले हाम्रा चाहिँ के भने जो वीरहरूले लाग्नुपर्छ र त्यसमा लागौँ भन्ने भावनाका साथ सके बाहिनीपतिज्यू, भवानी बक्सगढका गणपतिज्यू, अन्य गणपतिज्यूहरू कार्यमा हामी सबै संलग्न हौँ। यो संलग्न हुन सबैलाई पुनः आज हामीले इतिहासमा शिर उच्चो गर्ने स्थानको झल्को दिने कार्यको आज यहाँ उद्घाटन समारोहमा उपस्थित हुनुभएका तमाम आदरणीय महानुभावहरूलाई म सम्पूर्ण कमलामाई नगरवासी जनताको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज इतिहासमा कहिले पनि युद्धको दुनियाँमा कालो दिन, अँध्यारो दिन देख्नु पर्दैन भन्ने इस्ट इन्डिया कम्पनीका सैनिकहरूलाई हाम्रा नेपाली वीर पुर्खाहरूले हराएको स्थान सिन्धुली गढीको झल्को दिने गरी जो सिन्धुली गढी पुग्न सक्दैनन् उनीहरूको लागि यही स्थानबाट यो सिन्धुली जिल्लामा हाम्रो इतिहासमा हाम्रा पुर्खाको योगदानलाई आज हामीले जगेर्ना गरेर भोलिको यो स्थानलाई गढीको झल्को दिने गरी जुन स्थानमा इस्ट इन्डिया कम्पनीका जुन सेनाहरू हिँडेको स्थानमा यो बाटोमा यो ऐतिहासिक भूमिमा आज हामीले जो गढी पुग्न सक्दैनन् उनीहरूलाई पनि यहीँ बसेर गढीको झल्को देखाउने खालको जुन यो कार्यमा हामी लागेका छौँ र जहाँ आज हामीले नेपाली सेनाको भवानी बक्स विशेष पृथ्वीपतिज्यू, भवानी बक्स गढका गणपतिज्यू र यसमा संलग्न सम्पूर्णप्रति सम्पूर्ण जवानहरू र विभिन्न पथिक जवान लगायत सम्पूर्णमा जुन यो कार्यमा यहाँहरूले संलग्न भएर यसलाई 2 महिनाको अवधिमा यसलाई पूर्ण गर्नुभयो। म यहाँहरूलाई कमलामाई नगरवासी जनताको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र भोलि पनि इतिहासमा हाम्रा पुर्खाले जोगाएको हाम्रो राष्ट्र, हाम्रो राष्ट्रियता, हाम्रो गौरवका इतिहासलाई जगेर्ना गर्ने, बचाउने कार्यमा भोलिका दिन पनि हामी सहकार्य गरेर अगाडि बढ्ने कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यहाँ वास्तवमा निर्माणका कामहरू धेरै बाँकी छन्। यो हामीले सिन्धुली गढीसँग जोडिएका यहाँका ऐतिहासिक, धार्मिक लगायतका विभिन्न स्थानहरूको चाहिँ हामीले यो जुन आज चित्र बनाएका छौँ, त्यो सँगसँगै यो नेपालको नक्सामा मैले त अघि बस्दाखेरि पनि इन्फर्मल रूपमा मैले आदरणीय बाहिनीपतिज्यूसँग कुरा गरेँ, कार्य सकिएको छैन। हाम्रो अरू यो कार्यहरू चाहिँ यो नेपालको नक्साभित्र पनि नेपाललाई नै चिनाउने, यहाँ चिनाउने चाहिँ यो नक्सा निर्माणमा पनि हामी स्थानीय सरकारको तर्फबाट गर्ने जुनसुकै लगानी हामी गर्न तयार, हामीले सहकार्य गरेर कार्य गर्नको लागि हामीले गर्नुपर्ने कि कति सेक्रिफाइस हो त्यो गर्न तयार छौँ र यहाँहरूले पनि हामीलाई चाहिँ सहयोग गरेर जानुपर्छ भनेर मैले भनिसकेका छौँ। र भोलि यो कार्यलाई बचाउने कुरामा हामी सहकार्य गरेर जानेछौँ भन्ने पनि मैले विश्वास लिएको छु। वास्तवमा इतिहासमा हामीले यो राष्ट्रको भोलिको दिनमा विकास निर्माण लगायतका योजना बनाउँदा पनि इतिहासलाई जगेर्ना गर्दै, इतिहासलाई कायम गर्दै भावी पुस्तालाई त्यो इतिहास सिकाएर भविष्यको नीति निर्माण गर्न सिकाउनु पर्नेछ। र यो आज जुन आज हामीले चाहिँ यहाँ जुन एउटा शालिगको अनावरण लगायतका कार्यहरू हामीले गरेका छौँ र यसले भोलिको दिनमा गढीको पहिचान यहाँ दिएपछि यो जिल्ला पर्यटन प्रवर्धनमा ठुलो टेवा चाहिँ यो जिल्लालाई यो वास्तवमा यो बिपी हाइवेको छेउमा यो सिन्धुली गढी ढुङ्ग्रे भन्ज्याङ सिन्धुली गढीमा जुन हामीले निर्माण गरेका छौँ, यसले चाहिँ भोलि यो सिन्धुली जिल्लालाई नै एउटा पर्यटन प्रवर्धनको लागि एउटा ठुलो टेवा यसले दिनेछ। वास्तवमा कमलामाई नगरपालिकाको सानो रकममा यो 8 लाख रकममा जुन एउटा यति ठुलो इतिहासलाई जगेर्ना गर्ने, इतिहासलाई बचाउने कार्य जुन यहाँ भएको छ र यसलाई जगेर्ना गर्ने, यसलाई बचाउने कार्यमा सम्पूर्ण यहाँ सिन्धुली जिल्लावासी ताकि नेपालवासी र सबैको यहाँको स्थानीयहरूको अझ विशेष भूमिका रहन्छ। र यस्ता सकारात्मक र रचनात्मक काममा यो जिल्लालाई हाम्रो इतिहासको जगेर्ना सँगसँगै पर्यटनको प्रवर्धन हामीले गर्न सक्यौँ भने भोलिको दिनमा हाम्रा आर्थिक आय स्रोतमा पनि हाम्रा अरू बढोन्नति यो जिल्लाले गर्नेछ। र अबका दिनमा यो ठाउँमा यहीसँग आसपास जोडेर यहाँ हामीले यहाँको गौतमी गुफा र त्रयम्बकेश्वर मन्दिरको निर्माण सँगसँगै गुफाको सञ्चालन आगामी वर्ष हामी गर्दैछौँ। यी कार्यमा पनि मैले यही मञ्चबाट, सार्वजनिक मञ्चबाट, ऐतिहासिक मञ्चमा, ऐतिहासिक अवसरमा मैले आदरणीय बाहिनीपतिज्यू, गणपतिज्यूहरूसँग मैले अनुरोध गर्न चाहेँ, यो गुफा सञ्चालन गर्यौँ भने यो ठाउँको नागरिकको अरू हामीले एउटा इतिहास र धार्मिक स्थलको जगेर्ना सँगसँगै यहाँको पर्यटन प्रवर्धनमा पनि ठुलो टेवा पुग्नेछ र त्यो कार्यमा पनि भोलिको दिन सहकार्य गरेर जानको लागि म अनुरोध गर्न चाहन्छु।
भनिन्छ, इतिहासले कुनै पनि राष्ट्रको मार्ग निर्धारण गर्दछ। त्यसैले कुनै पनि सार्वभौम राष्ट्र र त्यस राष्ट्रका नागरिकले आफ्नो माटो, देशको इतिहास, संस्कृति, वेशभूषा र परम्परा आदि राष्ट्रिय पहिचानको संरक्षण गरी त्यसप्रति गर्व गर्ने गर्दछन्। त्यसै गरी यस सिन्धुली जिल्ला राष्ट्रिय स्वाभिमान र वीरताको पहिचानसँग जोडिएको महत्त्वपूर्ण भूमि हो। आधुनिक नेपाल निर्माणको क्रममा नेपालमा पहिलो पटक अङ्ग्रेज सेनालाई परास्त गरेको जिउँदो इतिहास बोकेको यस क्षेत्रमा उभिँदा पनि गर्वले साहसिक भावना स्वत प्रकट हुन्छ। हामी नेपाली भनेर गौरव गरिरहेका छौँ। हामी सबैलाई आज यो सुखद राष्ट्रियता दिलाउने यस कार्यक्रममा हाम्रा वीर पुर्खा जसले इतिहास रचे उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन चढाउन चाहन्छु। नेपाली सेनाले विगत लामो समयदेखि यस्ता गढी, किल्ला तथा क्षेत्रहरूलाई सम्वर्धन, निर्माण तथा प्रचार प्रसार गरिरहेको स्मरण गराउँदै 2081 साल पुस महिनाको 19 गतेको मितिमा सिन्धुली गढीको महत्त्वलाई उजागर गर्न सिन्धुली गढी क्षेत्रमा पुनर्निर्माण कार्यको लागि नेतृत्वदायी भूमिका निर्वाह गरेको थियो। यसै कार्यको निरन्तरता स्वरूप यस क्षेत्रमा पनि सिन्धुली गढी सङ्ग्रहालयसम्म गएर विषयवस्तु अवलोकन गर्न अवसर नपाउने व्यक्तिहरूलाई यो भूगोलको संक्षिप्त जानकारी होस् भन्ने हेतुले आधुनिक सेल्फी डाँडाको परिचय बनाउँदै रहेको यस पुर्खाको नासोलाई गढी डाँडा मार्फत यहाँको इतिहास र यो क्षेत्रको स्वाभिमानतर्फ आकर्षित गर्न खोजिएको हो, जसले भावी पुस्ताहरूमा यसको महत्त्वबारे पुस्तान्तरण हुनेछ भन्ने विश्वास लिएको छु। यो कार्य सिन्धुली गढीकै बृहत प्रवर्धनको लागि निर्माण गरिएको जानकारी गराउँदै आगामी दिनहरूमा पनि यसको संरक्षण, सम्वर्धन र व्यवस्थापन साथै अझ दीर्घकालीन सोचसहित बहुवर्षीय योजना मार्फत थप ऐतिहासिक वीरताका गाथा झल्किने निर्माण गर्न सकेमा यसको सार्थकता रहनेतर्फ ध्यानाकर्षण गराउन चाहन्छु। उक्त कार्यको लागि कमलामाई नगरपालिकाका आगामी दिनहरूमा सकारात्मक रहनेमा विश्वस्त छु। साथै नेपाली सेना सदैव सहकार्य गर्न तत्पर रहेको विश्वास समेत दिलाउन चाहन्छु। यस किसिमका ऐतिहासिक संरचनाले पर्यटकीय स्थल अझै सान्दर्भिक भई पर्यटक तथा यस मार्ग भई यात्रा गर्ने यात्रीहरूले अवलोकन गर्ने गरी यस क्षेत्रको महत्त्व बुझ्ने कुरामा विश्वस्त छु। यस स्थानमा भित्तेलेखन तथा शालिगहरू निर्माण गर्दा यहाँको संरचनालाई आँच नआउने गरी सडक तथा स्थानीय निकायहरूसँग समन्वय र स्वीकृतिमा कार्य गरिएको बारे सबैलाई जानकारी गराउन चाहन्छु। गढी संरक्षण तथा भित्तेलेखन र शालिग निर्माणमा सहयोग गर्नुहुने कमलामाई नगरपालिकाका प्रमुखज्यूलाई विशेष धन्यवाद दिँदै स्थानीय तहमा इतिहास जगेर्ना जस्तो महत्त्वपूर्ण कार्यलाई सकारात्मक रूपमा लिनुहुने सिन्धुलीवासीलाई समेत धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्तमा यस कार्यक्रमको लागि सल्लाह सुझाव दिनुहुने पृतना हेडक्वार्टर जिम्मेवारीलाई सहज ढङ्गले पुरा गर्ने श्री भवानी बक्स गण, विभिन्न कार्यालयका प्रमुखहरू, स्थानीय बासिन्दा र सञ्चारकर्मी मित्रहरू प्रति ऐतिहासिक कार्यको लागि देखाउनु भएको तत्परता तथा सामूहिकताको प्रशंसा गर्दै धन्यवाद सहित आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
सिन्धुली गढी वास्तवमा महाभारतदेखि चुरेसम्म बीचमा रहेको फैलिएको एउटा जिल्लाको एउटा शिर हो। यो शिर पुर्खाहरूले सामरिक रूपमा महत्त्वपूर्ण बनाएर छाडेको यो शिर सधैँ उच्च राख्ने गरी जुन किसिमले यहाँ भवानी बक्स गण र कमलामाई नगरपालिकाको संयुक्त तत्वाधानमा यो कार्य गर्नुभएको छ। म जिल्ला प्रशासन कार्यालय सिन्धुली, सम्पूर्ण सुरक्षा निकायहरू र यहाँका सबै जनताको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। इतिहास हामीले प्रत्येक दिन गाउने राष्ट्रिय गानमा वीरहरूका रगतले यो स्वतन्त्र र अटल भनेर हामीले व्याख्या त्यसै गरेको होइन। यो हाम्रो शिर, सिन्धुलीको शिर जस्तै, यो गढी जस्तै देशमा विभिन्न किसिमका वीर गाथाहरू रचिएका गढीहरूको संरक्षणमा नेपाली सेनाले विभिन्न निकायहरूसँग समन्वय गर्दै यसको संरक्षणमा पुर्याएको योगदानको म उच्च प्रशंसा गर्न चाहन्छु। पर्यटन प्रवर्धनमा ऐतिहासिकता झल्किने गरी जुन योगदान यहाँ आज सिर्जना गरिएको छ, एउटा गढीको रूपमा सिन्धुली गढीको यो गढी डाँडा भनेर जुन आधुनिक रूपमा यसलाई पुर्खाहरूको ख्यातिलाई नयाँ पुस्तामा पुस्तान्तरण गर्ने यो अभियान सुरु गरिएको छ। यसले देशको अर्थतन्त्रमा, आर्थिक विकासमा र पर्यटन प्रवर्धन मार्फत आर्थिक वृद्धि र विकासमा यसले योगदान पुर्याउनेछ। यसको लागि सबै यहाँ यसमा सहभागी हुनुभएको, यस संरक्षणमा सहभागी हुनुभएको सबै निर्माणकर्तादेखि सबैजना यहाँका स्थानीय सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यसको जेगेर्नामा यो शिर उच्च राख्ने कुरामा हामी सुरक्षा निकायको सबैजनाको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र यहाँ सबै जिल्लाका सुरक्षा निकायका प्रमुखज्यूहरू, राजनीतिक नेतृत्वज्यूहरू, पत्रकारज्यूहरू, कर्मचारीहरू सबै उपस्थित भएको बेलामा म आज एउटा थप कुरा पनि गर्न चाहन्छु कि हामीकामा आज बेलुकादेखि भीषण वर्षा हुने, 2-3 दिनसम्म भीषण वर्षा हुने भनेर यसमा पूर्वानुमान गरिएको छ। यसका लागि सबै सुरक्षा निकायहरूलाई प्रतिकार्य कार्यमा अझ प्रखर रूपमा उपस्थित हुन आह्वान गर्दै सबै पत्रकार मित्रहरूको तर्फबाट यसमा म अनुरोध गर्न चाहन्छु कि सबै जनतालाई यसमा सुसूचित गराइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र पुनः एकपटक यस गढीमा भित्ते लेखन तथा शालिग उद्घाटन कार्यक्रममा उपस्थित भएर आफूलाई पनि यसको एउटा पार्ट, एउटा महत्त्वपूर्ण मन्तव्यको लागि यहाँ अवसर दिनुभएकोमा र यसको संरक्षणमा आफू पनि सदस्य हुने घोषणा गर्न पाएकोमा आफूलाई पनि गौरवान्वित ठान्दै यहाँहरूलाई पुनः एकचोटि धन्यवाद दिन चाहन्छु।